दर्शकवृन्द नमस्कार, हामी धौलागिरी संवादमा जोड्छौँ। दर्शकवृन्द, हामीले धौलागिरी संवादमा फरक क्षेत्रका फरक व्यक्तित्वलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गर्छौँ र तत्त विषयका कुराकानी गर्छौँ। आजको यो धौलागिरी संवादमा हामीले धेरै पटक समाचार प्रसारण गरेका छौँ। अहिले पछाडिको समयमा बागलुङमा ठुलो मात्रामा लागु औषध समाइएको छ। लामो समयदेखि काम गरेका नक्कली डाक्टरहरू समाइएका छन्। आजको कार्यक्रममा हामीले समग्र जिल्लाको सुरक्षाका कुराकानी गर्छौँ र प्रहरी परिचालनका कुराकानी गर्छौँ। आज हामीले हाम्रो स्टुडियोमा यिनै विषयमा कुराकानी गर्नको लागि बागलुङ जिल्लाका प्रहरी प्रमुख हुनुहुन्छ प्रहरी उपरीक्षक डिएन ज्ञवाली, दयानिधि ज्ञवाली आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। झन्डै उहाँको लागि बागलुङ यो बसाइ दोस्रो पटक पनि हो। सम्भवतः हामीले पनि केही समय काममा व्यस्त हुनुहुन्थ्यो, अलि ढिला कुराकानी गरेका छौँ। अलि केही समय बागलुङमा बसिसके पछाडि हामीले उहाँसँग कुराकानी गरेका छौँ। Welcome.
हस्, धन्यवाद, नमस्कार। यो सम्पूर्ण यो धौलागिरी टेलिभिजन हेरिरहेका सम्पूर्ण श्रोता दर्शकहरूलाई म मेरो तर्फबाट, जिल्ला प्रहरी कार्यालय तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
ठिक भयो नि खुट्टो त?
जे होस् ठिक हुँदैछ।
आउँदा बित्तिकै ठ्याक्क समय त्यस्तै भयो होइन?
अब आउँदा बित्तिकै अब कुरा गर्ने भन्ने हाम्रो पनि थियो। म यहाँ आएर यो तपाईँहरूको यो
अहिले त गाह्रो रहेछ, त्यति बेला अहिले त बैशाखी टेकेर आउनुहुन्थ्यो, सबभन्दा गाह्रै भयो।
बेलको अत्यन्त महत्त्वपूर्ण र प्रख्यात टेलिभिजन धौलागिरी टेलिभिजन मार्फत केही कुरा राख्ने भन्ने मेरो पनि सुरुदेखि चाहना थियो। अरूसँग कुरा पनि भएको थियो। अब आउँदा चुनाव भयो, चुनाव सकेपछि बोलाउला भन्ने भयो, अलिकति खुट्टाले गर्यो, अलिकति ढिलो भयो।
यो बसाइ झन् अब बाहिर पनि त्यति घुम्नु भएन, बाहिरका कार्यक्रम पनि नजाँदा झन् काम झन् यो बसाइ झन् सफल भएको कि के हो त? अब यही बेलामा ठुलो मात्रामा लागु औषध समाइयो होइन?
हस्, धन्यवाद। मैले चाहिँ
अब त्यसै गरेर नक्कली डाक्टरहरू पनि यही समयमा समाइयो।
यो चाहिँ कस्तो भयो भन्दा अहिले हजुरले पनि भन्नुभयो, अब यो बागलुङ बसाइ मेरो दोस्रो हो। पहिलोपटक म चाहिँ यहाँ अञ्चल प्रहरी कार्यालय थियो, तत्कालीन अञ्चल प्रहरी कार्यालय, त्यसमा ट्वाइसी डिएसपी हुँदा ट्वाइसीको रूपमा कार्यरत थिएँ। त्यति बेला चाहिँ खास काम पनि नहुने, साथीभाइसँग अलिकति टाइम पनि स्पेन्ड गर्न पाइने त्यो हिसाबको थियो। त्यही हिसाबको चाहिँ अहिले पनि अब साथीभाइ खालको सोच हुन्छ होइन, पहिला भएको साथीभाइहरू। त्यसले गर्दा म सुरुदेखि आएदेखि नै हजुरले भने जस्तै म चाहिँ बाहिर जाने साथीहरूसँग चाहिँ इभन चिया कफी खाने पनि मैले गरिनँ। चुनावसम्म त म कहीँ जाँदै पनि गइनँ। तर मेरो चाहिँ अहिले चाहिँ अब यो करिब 5 महिनाभित्र छैटौँ महिना चलिरहेछ। यो बिचमा चाहिँ मैले चाहिँ अब यो अलिकति ग्याप पनि राखेँ साथीहरूसँग। उहाँहरूले धेरै पटक फोन गर्दा पनि मैले इग्नोर गरेँ। के थियो भन्दा अलिकति अब आफू सुरक्षा प्रमुख भएर आइसकेपछि अब यो सुरक्षा फेरि बागलुङ सुरक्षाको हिसाबले अलिक चुनौतीपूर्ण जिल्ला पनि हो। चुनाव पनि थियो, चुनाव पनि सक्यौँ, अर्को चुनाव पनि आउँदैछ। त्यसले गर्दा यो बिचमा चाहिँ हामी बस्ने प्लानिङ गर्ने, भित्र प्रहरी परिचालनमै बसेर कसरी गर्न सकिन्छ, टिम बनाउनेतिर हामी लाग्यौँ। त्यसले गर्दा बाहिरतिर अलि कम भयो।
अब के देखिन्थ्यो भने नि, अब हजुर अब बागलुङ पनि भयो, पहिला त अब एसएसपी पनि भएको ठाउँ, एसपी पनि भएको ठाउँ, हजुर डिएसपी हुँदा पनि बागलुङ हेर्नु भएको छ। प्रायः जसो ठाउँमा अब हजुर पनि देख्नु भएको छ, जब प्रहरी प्रमुख गयो हाइटुट हङ्गामामा त चेकिङ सेकिङ यताउता हुने, तर तपाईँ भने आनन्दसँग बस्नुभयो अनि 81 त्यो लागु औषधवालालाई पनि ल्याउनु भयो, नक्कली यो डक्टरवाला पनि समाउनु भयो। अलि यो डङडुङ नगरे पनि हुँदो रहेछ कि के रहेछ?
होइन, यो चाहिँ के छ भन्दा यो पहिला चाहिँ प्रहरीले चाहिँ अब यो सामान्य गर्ने, ड्याङ्नु गर्ने त्यो भन्ने चाहिँ अलिक पुरानो चलन हो। अब हामीले चाहिँ योभन्दा सुरुमा आएर हामीले हतियार अमेरिकन पिस्तोल, त्यो एकदम स्वचालित हतियार पर्छ, चुनावभन्दा अगाडि हामीले त्यो समात्यौँ।
हजुर हजुर
त्यसपछि हामीले अब अस्ति त हजुरले भने जस्तै अब ठुलो मात्रामा अब यो एम्पलहरू, एम्पल कस्तो हुन्छ भन्दा ड्रग्सको चाहिँ सबभन्दा अन्तिम हो यो। पहिला चाहिँ तपाईँ गाँजा खाने हुन्छ, त्यसपछि ट्याब्लेटहरू खाने हुन्छ, अनि खाँदा खाँदै जाँदा केहीले पनि काम गर्नु सुई लाउने हुन्छ। यो चाहिँ भनेको सबभन्दा ड्रग्सको त्यो अप्टिमम हो। सुई लाउने, सुई जब त्यो ड्रगिस्टले सुई लगाउन थाल्यो भने त्यसको लगभग त्यो अप्टिमम भन्ने हुन्छ। त्योभन्दा अगाडि हामी त्यो 10 किलो अफिम त्यो पनि हामीले पक्र्यौँ।
हजुर
अब कस्तो हुन्छ भन्दा हजुरको चाहिँ अब यो मेरो मान्यता र हाम्रो टोलीको मान्यताको चाहिँ अब यहाँ एउटा चाहिँ समातेर लिएर आएर भन्दा नि हामीले मूल कसरी सुकाउने भन्नेतिर लाग्यो कि गुन्डागर्दी गर्छन्। गुन्डागर्दी चाहिँ हामी सबै स्टडी गरेका छौँ। यहाँको पहिला गुन्डागर्दी गरेका मान्छेहरू सबै हामीसँग डाटा छ, हामीसँग सबै इन्फर्मेसन छ। त्यही इन्फर्मेसन आएर हामीले चाहिँ त्यो हतियारवाला पनि समातेको। 4 वर्ष अगाडि पनि उसले पिस्तोल हानेर चाहिँ जेलमा थियो, त्यो मान्छे छुट्याएको थियो, छुटेको 3-4 महिना भएको थियो। त्यसलाई पनि हामीले स्टडी गरेका थियौँ। त्यसको आएर फेरि पिस्तोल चाहिँ हामीले पक्राउ गऱ्यौँ। र हाम्रो सबैको बारे हाम्रो इन्फर्मेसन छ। त्यसले गर्दा हामी चाहिँ मूल सुकाउने। अस्ति पनि हामीले त्यो दुईवटा एम्पल दुईवटा सुई समातेर के हाल्ने, हामीले एकैचोटि 3000 सुई समात्यौँ। एकैचोटि 10 किलो चाहिँ तपाईँ अफिम ठुलो मात्रामा समात्यौँ, हामीले गाँजा पनि ठुलो मात्रामा समात्यौँ।
धेरै धेरै प्रहरीलाई लाग्ने चार्ज पनि के हो भने मूलमा नजाने, त्यो भरियालाई मात्रै समाउने, तल मात्रै समाउने भने प्रहरीहरू प्रति धेरै लाग्ने चार्ज पनि
अब त्यो हो। अहिले चाहिँ अब योभन्दा अगाडि पनि अब हाम्रो आई साहब अहिले पहिला चाहिँ अहिले आई साहब हाम्रो दिवेश लोहनी सर, अहिलेको डिआई साहब पनि अब पुलिसले चाहिँ तपाईँको त्यो हिरोगिरी भन्दा पनि काम गर्ने हो। हामीले काममा चाहिँ हामी सफल भयो भने अब त्यो भयो भने समाज शान्ति सुरक्षा कायम गर्ने कुरा चाहिँ अब हाम्रो के हो भन्दा मुख्य कुरा शान्ति सुरक्षा चाहिन्छ। अब कहिलेकाहीँ केही कुरामा चाहिँ अब यहाँ साथीभाइले भने सिफारिस पनि मैले मानेको छैन, म मान्दिनँ। किन भन्दा कहिलेकाहीँ शान्ति सुरक्षा अत्यन्त महत्त्वपूर्ण विषय हो। शान्ति सुरक्षा कायम गर्ने राख्ने विषयमा गर्ने विषयमा कहिलेकाहीँ निर्मम पनि हुनुपर्छ। त्यसले गर्दा म के के विषयमा निर्मम पनि भएको छु, त साथीले अहिले बुझिरहनु पनि भएको होला।
तर सम्यक भन्नुपर्छ के अब यो गठबन्धनले पनि हो या बागलुङमा चुनाव आउनुभन्दा 20 दिन पहिलाबाट लडाइँ सुरु हुने, मान्छे कुट्टा कुट्टा हस्पिटल ल्याउने, सबैभन्दा प्रहरीमा मान्छेको लाइन, पार्टीका लाइन हुने। ठ्याक्कै यसपालिको चुनाव एकदमै शान्तसँग होइन, बागलुङमा आनन्दसँग चुनाव भयो।
अब धन्यवाद यहाँले चाहिँ यो कुरा उठाइदिनु भयो। अब यो
चुनाव पनि तपाईँले हेर्नु भएको थियो?
मैले गरे हो, हामीले गरे हो।
हजुर
अब देख्दा चाहिँ यो शान्तपूर्ण रूपमा भए देखिन्छ, तर यसको देखिन्छ, त्यसको लागि कति तयारी भयो भन्ने कुरा चाहिँ अब हामीले अहिले सिडो साहब, अहिले रमेश ढकाल सर, उहाँ पनि एकदम यङ हुनुहुन्छ, एकदम काम गर्नेप्रति एकदम इनर्जेटिक।
हजुर, सरस्वती बाहिरबाट हेर्नु भएको थियो? हजुर हजुर,
हाम्रो कर साहब देशभक्त माणिक श्रेष्ठ सशस्त्र देश। हामी के थियो भन्दा हामी बागलुङ जिल्लामा 103वटा स्थानमा मतदान हुन्छ, 230वटा मतदान केन्द्र छन्, पोलिङ सेन्टर छन्, 103 ठाउँमा हुन्छ। हामी सबै सिडिओ साहब लगायत सबै टिम हामी 21 दिन हामी फिल्डमा छौँ र 103 ठाउँमै हामी पुगेका छौँ। 103 ठाउँमा हामी हामी प्रत्येक बुथमा पुगेर हामीले त्यो बुथको सबै हेरेका छौँ, हामीसँग सबै फोटो छ।
प्रत्येक बुथ
त्यसको आधारमा हामीले यहाँ कमान्ड पोस्टमा हामीले सबै नक्सा बनाएको थियौँ। त्यसपछि अनि कहाँ चाहिँ हामीलाई बढी थ्रेट हुनसक्छ, कहाँ चाहिँ हुन सक्दैन, हामीले 2015 सालदेखि स्टडी गरेका छौँ। 2015 सालदेखि सधैँ झगडा हुने ठाउँ, सधैँ तपाईँको हेलिकप्टर मान्छे मर्ने, रिपोलिङ हुने खालको हो नि त बागलुङको चुनाव, त्यो सबै हामी त्यो विषयमा जानकार थियौँ। त्यसले गर्दा हामी सबै ठाउँमा हामी 103 ठाउँमै पुगेर त्यहाँको हामी सबै गरेर हामीले चाहिँ सबै तपाईँ कमान्ड पोस्टमा सबै राखेका थियौँ। राखेपछि हाम्रो चाहिँ सशस्त्र प्रहरी कहाँ बस्ने, आर्मी कहाँ बस्ने, हाम्रो कहाँ बस्ने, कहाँ के पऱ्यो भने कति मिनटमा, 10 मिनटमा तपाईँको हरेक ठाउँमा चाहिँ 10 मिनटमा पुलिस पठाएको थियौँ। जहाँ तपाईँ समस्या हुन्छ विदिन 10 मिनट हामीले हरेक ठाउँमा, इभन तपाईँको बुर्तिवाङ होस्, तपाईँको उहाँ उता के अरे राङखानीतिर होस्, तपाईँको बरेङ होस्, हरेक ठाउँमा हामीले 10 मिनट पुलिस पुग्ने गरी हाम्रो तयारी थियो। त्यसले गर्दा चाहिँ यो चुनाव शान्तिपूर्ण हुन सफल भयो। अब यसमा चाहिँ अब यो सबै अब यहाँको जनसमुदायहरू, पार्टीहरू जिम्मेवार भइदिनु भयो, सबै भयो। अब यहाँहरूको पनि ठुलो सहयोग भयो। हामीलाई इन्फर्मेसन आयो, यसलाई सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अलिकति ढिलो भयो तर पनि केही म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यसपछि पनि हाम्रो चुनाव आउँदैछ।
अब चुनावको तयारी पनि त्यस्तो त ढुक्क हुनुहुन्छ चुनावमा। त्यस
होइन, हामीलाई सबै कुरा थाहा छ होइन, सबै हामी भूगोलको बारेमा जानकार छौँ। अब झन् सजिलो हुन्छ, हामी यहीँ बसेर चुनाव गर्ने केही समस्या छैन।
एउटा कुरा अब समाउनु भयो, हामीले पनि समाचार प्रसारण गऱ्यौँ लागु औषधको कुरा।
हजुर
साँच्चै यसले सङ्केत त बहुत डरलाग्दो होइन यो?
हो, मैले अहिले पनि भन्नु, अहिले पनि मैले थोरै जोडेँ।
जुन समाइयो होइन, त्यो समाउने एउटा ठाउँमा हजुरले समाइदिनु भयो, तर साँच्चै यहाँको अवस्था कस्तो रहेछ त? लागु पदार्थ दुर्व्यसनीको सङ्ख्या त निकै छ कि जस्तो देखियो नि त।
होइन, मैले अहिले पनि भने हाम्रो कुराको अब यो सुई एम्पल, जुन एम्पल हामीले यो एम्पल के हुन्छ भन्दा तिनवटा एम्पल चाहिँ सुई चाहिँ एक ठाउँ मिसाएर अनि 5-7 जनाले एकचोटि लाउने खालको हुँदो रहेछ। यो सुईहरू कस्तो भन्दा यो त मान्छेले अपरेसन गर्दा लाउने खालको सुई हो कि त्यो खालको, त्यो त्यति हाई। मैले भने नि अब तपाईँको त्यो ड्रग्सको त्यो अन्तिम लेभलमा पुगेपछि अरू केहीले काम गर्न छाडेपछि सुई घोच्ने हुँदो रहेछ यो ड्रग यसको। अब त्यसले गर्दा अब हामीले यहाँ अफिम पनि समात्यौँ, ठुलो मात्रामा अफिम समात्यौँ। अब यो अरू छिटफुट ड्रग्सहरू त हामीले कति समात्छौँ कति समात्छौँ। अनि अस्तिको पनि 3000 एम्पल भनेको यो त अत्यन्तै ठुलो मात्रा हो। अब त्यसले गर्दा अब यो बागलुङ पनि ड्रग्सबाट प्रताडित छ भन्ने कुरामा दुई मत रहेन। त्यसले गर्दा अब हजुरले भने जस्तो अब यो कुरामा चाहिँ अब आफ्नो बालबच्चाहरूलाई चाहिँ जोगाउने, आफूले जोगाउने हो। अब यो गलत सङ्गतमा लाग्यो भने त लाग्यो त लाग्यो, सकियो, त्यसलाई ब्याक गर्न सकिन्न। त्यसले गर्दा आफ्नो बालबच्चाहरूलाई जोगाउने, आफ्नो बालबच्चालाई ख्याल गर्ने, अब पैसै दिएर चाहिँ स्कुल होस्टेल राखेर चाहिँ सबै राम्रो हुन्छ भन्ने सोच चाहिँ अबबाट हामी सबै प्यारेन्ट्सहरू मुक्त हुनुपर्छ। हरेक कुरा ख्याल गर्नुपर्छ, उसको साथी सङ्गति ख्याल गर्नुपर्छ, तपाईँ कहाँ जान्छ के खान्छ भन्ने कुरा ख्याल गर्नुपर्छ। मैले यहाँ सम्पूर्ण मतलब यो बागलुङवासीलाई म एउटा हार्दिक अनुरोध के गर्न चाहन्छु भन्दा यो ड्रग्स भनेको के हो भन्दा ड्रग खाएको लतमा लागेपछि यो मुटुमा बिजोको काँडा जस्तो हो। मुटुको काँडा त निकाल्न सकिन्छ, तर त्यसले चाहिँ के गर्छ भन्दा हरेक 24 घन्टा घोच्या घोचे गर्छ। भनेको त्यो पीडा कि पीडा त दिइरहने भयो नि त, त्यो भयो। किन जब त्यो ड्रग्सको लतमा लगाइसकेपछि त्यसलाई ब्याक गर्ने कुरा चाहिँ एकदम इम्पोसिबल जस्तै हो। त्यसलाई चाहिँ गर्न धेरै गाह्रो छ।
धेरै गाह्रो छ, धेरै गाह्रो।
1-2% चाहिँ सकिएला, नभए त्यो लेभलमा पुगिसकेपछि त्यो इम्पोसिबल जस्तै। त्यसले गर्दा म सम्पूर्ण चाहिँ अब यो बागलुङवासी आमा दाजुभाइहरूलाई हजुरको मार्फत चाहिँ यो म अनुरोध गर्न चाहन्छु कि हाम्रो बच्चाहरूको चाहिँ ख्याल गरौँ, माया गरौँ। भोलि चाहिँ आर्थिक पैसाले हुने भन्दा धेरै ठुलो क्षति यसबाट भइरहेको हुन्छ। यसमा चाहिँ
यसलाई यसको रोकथामको लागि भनौँ, यसलाई रोक्नको लागि परिवारको ठुलो हात हुन्छ है।
अनि परिवारको र परिवार होइन, यो त कस्तो भन्दा यो त नम्बर 1 परिवार भयो, नम्बर 2 स्कुल भयो, त्यस नम्बर 3 तपाईँ समुदायको पनि कुरा भयो।
फेरि के हुन्छ जस्तै,
तपाईँ समुदायको कुरा के भन्दा तपाईँ कहीँ चाहिँ अब के भन्छ भन्दा हामीलाई चाहिँ यहाँ ड्रग्स खाइरहेको हुन्छ, कहिले केही कार्यक्रममा भेट हुँदा मैले 4 दिन अगाडि चाहिँ ड्रग्स खाइरहेको देखाएको थिएँ भनेर भन्नुहुन्छ कि, त्यस्तो देख्यो भने हामीलाई खबर गर्नु पऱ्यो नि त। त्यसले गर्दा यो सबै कम्पोनेन्ट बराबर छ। यो परिवार चाहिँ महत्त्वपूर्ण भयो, परिवारपछि स्कुल भयो, स्कुलमा चाहिँ अब त्यो सरहरूलाई चाहिँ उसको बानी व्यवहार आनी बानी चाहिँ के हुन्छ, उसको चाहिँ ड्रग्स खाने मान्छेको चेन्ज आइहाल्छ, उसको फेसियल एक्सप्रेसनहरू, उसको फेसहरू, उसको बिहेभियर सर्लक्कै चेन्ज भइहाल्छ। त्यही गर्दा सरहरूलाई पनि त्यो कुरा थाहा हुन्छ। त्यो भयो भने चाहिँ परिवारलाई रिपोर्ट गर्नु पऱ्यो। त्यति हुँदा नि भएन नि, हामी पुलिसलाई पनि रिपोर्ट गर्नु पऱ्यो, हामीलाई खबर गर्नु पऱ्यो। त्यसपछि के गर्ने, हामी पनि त्यसलाई चाहिँ अलिअलि काउन्सिलिङ गर्न सक्छौँ, हामी काउन्सिलिङ गरेका छौँ। त्यसपछि नभए त्यसलाई थप ट्रिटमेन्ट गर्न लानुपर्छ कि के गर्नुपर्छ, त्यसै हामी सल्लाह गर्छौँ नि त परिवारसँग बसेर। के छ भन्दा चाहिँ तपाईँको हामी ड्रग्ससहित समातेर लिएर आउँछौँ। एउटा दुःख लाग्दो कुरा कि ड्रग्ससहित हामी समातेर लिएर आउँछौँ, उसले लाइफ छ, खाएको छ, सबै कुरा छ, परिवारको मान्छे आएर मेरो छोरो यस्तो होइन भने हामी झगडा गर्न थाल्नुहुन्छ कि। त्यो कुराले चाहिँ त्यो कुरा त तपाईँको यो कुरा त सबै हामी तपाईँ हामी मिलेर चाहिँ त्यसलाई त हामी सुधार्ने भन्ने हो नि त, राज्यको पनि त्यही हो नि त, त्यसलाई सुधार्ने कसरी सुधार्न सकिन्छ भन्ने हो नि त। त्यसले गर्दाखेरि चाहिँ यो कुरामा चाहिँ म सबैलाई अलिक जिम्मेवार हुन आग्रह गर्दछु।
तर यो डरलाग्दोसँग बढ्दछ होइन, यो
होइन, यो त हजुरको देखियो नि त, डाटाले देख्छ नि त, डाटाले देखाएपछि त हामीले अब यसलाई स्वीकार्नै पर्छ। अब यो पहाडी जिल्लामा चाहिँ अब सबैभन्दा ठुलो मात्रामा ड्रग्स समातिरहेको छौँ अहिले भनेपछि त पहाडी जिल्लामा चाहिँ बागलुङ चाहिँ धेरै जोखिममा रहेछ भने त हामीले बुझ्नु पऱ्यो नि त।
यसले सङ्केत गर्यो।
गर्यो, एकदम स्पष्ट सङ्केत गर्यो नि त,
तपाईँले समाउने र समाउने कुरा भयो, तर परिवारको पनि भूमिका हुने भयो। मेरो छोरो कहाँ गएछ, के गरेछ, विद्यालयले पनि कहाँ कहाँ के के भएछ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्ने भयो।
पऱ्यो नि।
सबैभन्दा ठुलो यो अवेरनेसको कार्यक्रम पनि गर्नु पऱ्यो नि।
होइन, अवेरनेस अब यो छ हो, एउटा कुरा अवेरनेस हो। अब अर्को अवेरनेस त हाम्रो चाहिँ के छ भन्दा अवेरनेस पनि एउटा पार्ट हो, तर हामी पुलिस कारबाही नै यसमा इम्पोर्टेन्ट हो। हामी त्यही हिसाबले चाहिँ मैले भने मूल पनि
तर परिवारको समस्या हजुरले भन्नु हामीले धेरैले भन्छौँ कि धेरै मान्छेले भन्छ, तर त्यो परिवारकोले अन्तिम अवस्थासम्म मेरो परिवारकोले त्यो लुकाउनै खोजेर समस्या झन् बढेको जस्तो देखिन्छ।
सबै त्यही भएर चाहिँ मैले अघि भनेँ नि त, यो कुरामा चाहिँ अत्यन्त जिम्मेवार जरुरी छ।
परिवारको मुख्य हात हुन्छ।
मुख्य परिवार र स्कुलको चाहिँ मुख्य हात हुन्छ। अझ तपाईँको परिवार भन्दा नि मलाई त स्कुलको चाहिँ मुख्य हात हुन्छ। किन त जो सर म्यामहरूले उसलाई पढाइरहनु भएको छ एक क्लासदेखि 10 क्लाससम्म, उसको जुन बिहेभियरमा चेन्जेस हुन्छ कि हजुरको, उसको व्यवहारमा परिवर्तन ठ्याक्कै थाहा हुन्छ कि हजुरको। मैले चाहिँ तपाईँको म घमण्ड गरेर भन्छु 10,000 मान्छे आइदिनुहोस्, मैले 5 मिनट त्यसलाई कुरा गर्नु पाउँछु, यो मान्छे ड्रग्स खान्छ कि खान्न अथवा यो मान्छे यस्तो म भनिदिन्छु। हाम्रो त अनुभवले त्यो र त्यो सरहरूलाई पनि तपाईँ उसको त्यो चेन्जेस आयो भने, बिहेभियर चेन्जेस आयो भने त्यो कुरा चाहिँ के हो त भन्ने कुरा हुन्छ। अनि के हो भनेर परिवारसँग कुरा गर्ने, सरको बिचमा सल्लाह गर्ने, हामीलाई खबर गर्ने, त्यो थाहा भइहाल्छ।
अर्को कुरा नि, पहिला अब अलि गाँजा समय नै चरेस समय नै, अहिले अफिममै फेरि सुरु भएछ फेरि बागलुङ।
बागलुङमा 10 किलो ठुलो मान्छे पक्राउ गर्यो।
खेती गर्ने मान्छेहरूलाई समय कि गरी बाहिरबाट आएको रहेछ कि यहीँ उत्पादन गरेको रहेछ के त्यस्तो जानकारी?
अब यो चाहिँ अनुसन्धानी क्रममा छ अहिले।
हजुर
अब नेपाल पनि यता रुकुमतिर कता कतातिर अलिअलि उत्पादन हुन्छ, लुकाएर उत्पादन हुन्छ भन्ने छ। अब त्यो विषयमा अझै खुलिसकेका छैन।
हजुर।
विदेशबाट आएर यतातिर सप्लाई हुन पनि सक्ने हो। अब यो हामी त बुर्तिबाङ समाते हो। अब बुर्तिबाङ समाते मन लाग्छ, त्यो बुर्तिबाङ पनि अर्को अब अलिकति पैसावाला विदेशतिर जाने बच्चा बच्चीहरू एक्लै हुने एरिया हो। त्यो एरिया पनि अब त्यो त उता त पहाडी एरिया पर्छ भने त्यो एरिया पनि जोखिममा छ भनेर हामी बुझ्न सक्ने स्थिति रह्यो।
र अर्को कुरो तपाईँहरूको अब संरचनाको हिसाबले कस्तो छ त प्रहरीको छ? दरबन्दी पुरै छ, जिल्ला एउटा ठाउँमा छौँ भनौँ, हामी अलि बागलुङको पल्लो छेउमा पर्वतको छेउमा छौँ, भूगोल ठुलो छ। भूगोल त तपाईँको निसीदेखि होइन अब ढोरपाटनदेखि यता बरेङसम्म यति ठुलो छ भूगोल झन्डै।
अब रुकुमकोटसम्म।
व्यवस्थापन कस्तो छ? जस्तै युनिटहरू सबै ठाउँमा पुगेको छ तपाईँहरूको?
यो चाहिँ एकदम महत्त्वपूर्ण क्वेसन यहाँले उजागर गर्नुभयो सरले।
के छ भन्दा बागलुङ चाहिँ अब यो पर्वत म्याग्दीसँग जोडिएको छ। यहाँभन्दा अब रुकुमकोटको बोर्डर त 149 किलोमिटर छ, 150 किलोमिटर छ। भनेपछि त्यो ठाउँमा नि हामीले उत्तिकै पुलिसिङ गर्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ अब के छ भन्दा यो नेपाल प्रहरीमा अहिले दरबन्दी कम छ, हाम्रो पनि 180 जना कम छ। हाम्रो हुनुपर्ने दरबन्दीभन्दा 170-80 जना कम छ। अब हाम्रो चाहिँ यो बागलुङ पाटभन्दा जुन डाँडापारी भन्छौँ हामी, डाँडापारी चाहिँ धेरै जनसङ्ख्या पनि छ, ठाउँ पनि छ, तर फेरि हरेक हिसाबले आपराधिक गतिविधि हुने ठाउँ पनि हो। त्यसले गर्दा चाहिँ हामीले म आइसकेपछि 2076 सालमा यहाँ 4वटा चौकी चाहिँ नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरेर दरबन्दी आइसक्यो, तर स्थापना भएको थिएन।
हजुर हजुर
एउटा चाहिँ माथि पञ्चकोट चाहिँ 2-3 जना राखेर स्थापना भएको थियो।
हजुर।
त्यो म आइसकेपछि हामी चाहिँ प्रहरी त छैन, प्रहरीसँग नभए पनि प्रहरी छैन भनेपछि त 76 सालको अहिलेसम्म रह्यो, छैन भने त कहिले स्थापना हुँदैन भनेपछि हामीले चाहिँ मैले चाहिँ म आएको एक महिनामा उता बरेङको तल सुडालामा अनि यो तारा खोलाको भातखानी डाँडा माथि र अनि यो निसीको जुग्जा खोलामा त्यो 3टा चौकी हामीले आएकै तुरुन्तै एक महिना हामीले स्थापना गऱ्यौँ। र अरू सबै प्रहरीलाई अब हाम्रो के छ भन्दा चाहिँ हजुरको युरोपतिर पनि बाहिरतिर पनि हामी देखाएको छ, मिसन गयौँ सबै कुरा। अथवा पुलिसै लगेर थुपाएर भन्दा हामीले चाहिँ त्यो के हुन्छ भन्दा यो टेक्नोलोजीले पनि गर्नुपर्ने हुन्छ कि अर्को पऱ्यो भने जाने त्यो हिसाबले अलिकति हाम्रो टेक्नोलोजी बढाएको छ। किन भन्दा भएको पुलिसलाई त इन्ट्याक्ट राख्ने, त्यसलाई प्रोत्साहित गर्ने, थप प्रेरणा दिने, पऱ्यो भने जाने र त्यसलाई अलिक मोनिटर गर्ने, तपाईँको तल बसेर 10 जना पुलिसले मोनिटर गर्ने भन्दा माथि चाहिँ छतामा बसेर एकजनाले सबै हेर्नु पायो नि त। त्यो हिसाबले चाहिँ हामीले अलिक मोनिटर गर्ने, मोनिटर गरेपछि कहाँ हान्नुपर्छ त्यसरी हान्ने हिसाबले चाहिँ गरिरहेको छौँ। रातिमा पनि हामीले अरूको धेरै हल्ला गरेका छैनौँ। रातिमा हाम्रो हरेक दिन चाहिँ हाम्रो पुलिसहरू तपाईँको 9देखि 12, 12देखि 3सम्म हाम्रो हरेक पुलिस सिभिलमा हुन्छ। 5 ठाउँ 6 ठाउँ 10 जना 15 20 जना हाम्रो हरेक दिन हुन्छ। तर हामीले पब्लिकलाई यहाँहरूलाई त्यति थाहा पनि छैन, किन हाम्रो हिसाबले खटाइरहेको छौँ। हामीले चाहिँ यस्तै गरेर चोरीका राति चाहिँ तपाईँको स्कुटी दुईवटा स्कुटी चोरेर चाहिँ हामीले समात्यौँ, चोर समात्यौँ। रातिको मोटरसाइकल चोरेर लिएर आउँदै हामीले चोर समात्यौँ। र त्यो चोर चाहिँ बच्चाहरू थिए, 16 वर्षका दुईवटा बच्चाले मोटरसाइकल चोरेर लिएर आउँदा हामीले समात्यौँ। तिनलाई लिएर आइसकेपछि तपाईँको त्यो अनुसरण गरेर जाँदा ती दुईवटा बच्चाहरू लगायत अरू 3-4 जना बच्चाहरूलाई चाहिँ चोरीमा प्रयोग गर्ने, त्योभन्दा माथि एउटा कुणाल भन्ने 19 वर्षको केटा रहेछ, त्यसले चाहिँ ती बच्चाहरूलाई प्रयोग गर्ने, चोर लाउने। त्यसभन्दा माथि चाहिँ चोर, त्यसको डन, त्यसभन्दा अझ माथिल्लो डन चाहिँ पूर्णबहादुर सार्की भन्ने माथि वार्ड नम्बर 3 मा उहाँले त के गर्नुभयो भन्दा चाहिँ तपाईँको चोरीको सामान मात्रै राखेर पसल स्थापना गर्नुभयो।
चोरको पनि डर रहेछ त। हजुर।
चोरले चोर्ने, त्यहाँ चाउचाउ पनि छ, बिस्कुट पनि छ, कपडा पनि छ, के के छ, सुनको तिलहरू पनि छ, एउटा सानो सबै छ, तर के भन्दा सबै चोरीको सामान। हाम्रो 2 ट्रक जति सामान लिएर आएर उहाँले लगभग 2 ट्रक हामी सामान लिएर 11-12 लाख रुपियाँ बिके, तपाईँको 20 लाख जतिको थियो।
दुई ट्रक नै
अब 12 लाख रुपियाँ धरोटी हुन्छ भने उहाँले जेलमा हुनुहुन्छ। त्यसरी पनि हामीले चोर व्यवसाय त्यो चोरी त्यस्तो हुन्छ।
त्यस्तो त व्यवसाय नै चोर बनाएर।
चोरको चाहिँ अब एक आध बाँकी छ, एउटा चाहिँ तपाईँको यो उता के अरे जैमिनीको एउटा चोर बाँकी छ। नभए हामी चोर पनि धेरै म आइसके तपाईँ 26वटा हामीले चोरीको मुद्दा चलाइसक्यौँ, एकदम प्रमाणसहित। त्यो सबै कोही सुन, तपाईँ कोही मोटरसाइकल, कोही यस्तो चोरहरू सबै गरेर मैले 26वटा मुद्दा त 5 महिना 26वटा मुद्दा चलाइसकेँ। एउटा मात्र बाँकी छ, त्यो एउटा त्यो पनि हामी समाज हजुर
अब एउटा कुरा जोडेँ, हजुर पहिला पनि हुनुहुन्थ्यो, अब यहाँ देख्नु भएको छ, अब कतिपय फरार, कतिपय भनौँ नभनौँ पहिलाका केही चर्चित काण्डहरू छन्, तिनी पनि मान्छे पक्रिएका छैनन्। अब हामीले त बेला बेलामा समाचार पनि प्रसारण गरेका छौँ। अब केही फरार अभियुक्तहरूलाई समाएको पनि छ। अहिले के छ हजुरको त्यतातिर पनि हेर्नु भएको छ?
छ नि। यो त अहिले अब यो नेपाल सरकार सर्वोच्च अदालत पनि यो भएको छ, हाम्रो प्रहरी प्रधान कार्यालयबाट यो छ। फरार त हामीले धेरै समातिसक्यौँ। मै आइसके पनि तपाईँको 70,000 जति मैले समातेँ। यो फरार भनेको के भन्दा सर्वोच्च अदालतले यो अन्तिम अदालतबाट चाहिँ तपाईँको अपराधी घोषणा भएको हुन्। ती चाहिँ अभियुक्त होइन, शङ्कास्पद होइनन्, ती चाहिँ अपराधी नै हुन्। त्यसलाई चाहिँ समात्ने लगेर तपाईँको जेलमा हाल्ने हो। हामीले चाहिँ सामान्यदेखि 8-9 वर्षसम्म कैद भएका मान्छे समात्यौँ। अब हामी निकटमा पनि केही समात्दैछौँ।
यही समयको थियो अब रूपा हत्याकाण्ड भने हजुर त्यो निकै चर्चित हत्याकाण्ड थियो। अब मान्छे जो आउँदा पनि सोध्ने, मैले होइन अरूले पनि सोध्नु भयो नि, यो प्रत्येक प्रहरी प्रमुख आउँदाखेरि के हुन्छ भन्ने। अब हजुरले त त्यस पछाडि पनि आउनुभएको थियो।
होइन, म त्यति बेला यहीँ थिएँ नि, त्यो घटना घट्दा थिएन, घटना घटेपछि म आएँ, म अञ्चलमा थिएँ त्यति बेला।
हजुर।
त्यस हिसाबले पनि मलाई पनि भन्नुभयो। मैले चाहिँ जिल्ला प्रहरी कार्यालय प्रेम बस्नेत भन्ने साथी थिए, त्यो होइन, त्योभन्दा मिलन बस्नेत, मिलन बस्नेत पछि सुभाष चौधरी आउनुभयो।
उता चाहिँ सुभाष चौधरी मिलन पर्छ उता।
त्यसमा मैले चाहिँ यो मुद्दा मैले आफै 3 महिना हेरेको, 3-3.5 महिना हेरेको।
हजुर।
अब त्यति बेला चाहिँ अब नजिक नजिक पुगे पनि हो जस्तो लाग्थ्यो होइन। फेरि अनुसन्धान भन्ने कुरा के हुन्छ कि जिरो हुन्छ कि 100 हुन्छ। अहिले जिरोमै छ, पक्राउ परेको 100 भइहाल्यो, त्यो पक्राउ नपर्दा चाहिँ त्यो जिरोमै हुन्छ।
हजुर।
त्यो बिचमा जति मिहिनेत गरे पनि त्यो देखिन्न।
अब त्यो हामी धेरै नजिक पुगेका थियौँ, तर अब त्यति बेला चाहिँ अब त्यस्तै भयो, त्यो मिसिल पनि अलिकति भयो, हामीले अब सकिएन भनौँ न, अहिले पनि सकिएन। अहिले पनि हाम्रो टोली त लाग्न त लागिरहेछ। अब यसपछि आएर हामीले पुरानो मुद्दाहरू चाहिँ त्यो लगायत बाहेक अरू धेरै मुद्दाहरू त हामीले गरिरहेछौँ। एउटा 72 सालको एउटा मुद्दा छ, अनि 77 सालको एउटा 4जना गलकोटमा 4जना बितेको, जो रक्सी खाँदा बितेको मुद्दा, पुरानो मुद्दा सबै हेरिरहेको छौँ, त्यो मात्रै हेरेर सबै हेरिरहेको छौँ।
हजुर।
अब हेरौँ, अब समयले साथ दियो, भाग्यले साथ दियो भने त्यो पनि हामी पक्राउ।
अनि हजुरले जस्तै यहाँ जस्तै अवैध हतियार पनि रहेछ बागलुङमा, राम्रै हुँदो रहेछ यता।
तपाईँ चुनावभन्दा अगाडि हामीले अमेरिकन पिस्तोल समात्यौँ नि त। अमेरिकन पिस्तोल भनेको त्योभन्दा त्यो नेपालमा नेपाल आर्मी नेपाल पुलिसहरू पनि छैन त्यो हतियार, त्यो स्वचालित अमेरिकन मेड इन अमेरिका त्यो स्वचालित पिस्तोल हो। अब चाइनिज पिस्तोलहरू अरू पिस्तोलहरू त नेपालमा चाहिँ इलिगल छन्, अलिअलि भेटिन्छन्, तर अमेरिकन पिस्तोल चाहिँ जेनरली भेटिन्न।
हजुर,
हामीले यहाँ चाहिँ अमेरिकन पिस्तोल राउन्डसहित यहाँबाट समात्यौँ। त्यसले गर्दा पनि अब पिस्तोल उही मैले अघि भने जस्तै जोखिम त देखायो। अब पिस्तोल चाहिँ त्यो मान्छे 4 वर्ष अगाडि पनि पक्राउ परेको उहाँ परेर चाहिँ जेल हुनुहुन्थ्यो, म त जेलमा राखेको थिएँ, कस्टडी राखेको थियो। त्यसपछि फेरि छुटेको 4 महिना फेरि हामीले
समाउनु भएको थियो। अनि अर्को कुरो अलिक बढी आउने यो बलात्कारका घटनाहरू कस्तो छ, कतिको आउँदो रहेछ?
हो यो सही कुरा गर्नु। यो बलात्कारको कुराहरू चाहिँ अब यो आएपछि पनि धेरै आए मुद्दाहरू। अब हामी चाहिँ सबै मुद्दा अहिलेसम्म पेन्डिङ एउटा पनि छ। एउटा चाहिँ हजुरको त्यो बडीगार्डको चाहिँ उद्योग, जबरजस्ती गर्ने उद्योगको चाहिँ एउटा मुद्दा बाँकी छ। मान्छे हामीले पहिचान गरेका छौँ, त्यो पक्राउ गर्न सकेका छौँ। इन्डियामा छ भने चाहिँ हामी त्यसलाई वाच गरेर त्यसलाई समात्छ। त्योभन्दा सबै हामीले अब त्यो पक्राउ गरेका छौँ। अब यो बलात्कारको मुद्दाहरू चाहिँ अब छ कहिलेकाहीँ कस्तो छ भन्दा हजुरको यो उमेर नपुगिकन केटा र केटी चाहिँ सहमतिमै भाग्ने जाने बिहा गर्ने, अब यो कानुनको अनभिज्ञता जस्तो यो अलिकति सञ्चार माध्यममा कुरा पनि हजुरलाई सबैले गर्नु भन्नुपर्ने कुरा। नेपालको कानुन के छ भन्दा 20 वर्ष चाहिँ नपुगेसम्म चाहिँ बिहा गर्न पाइँदैन, आफै बिहा गर्न पाइँदैन। त्यो भने अब उमेर नपुग्दै 20 नपुग्दै भागिदियो भने चाहिँ तपाईँको त्यो चाहिँ समस्या होइन। कसैले चाहिँ अब नानीको परिवारले जारी ल्याइदिनु भने अब त्यो चाहिँ 18 वर्षभन्दा तल त सहमति भए तपाईँको त्यो हुँदैन। त्यसले गर्दा त्यस्तो भयो भने चाहिँ जबरजस्ती करणीको मुद्दा लाग्ने गरेर त्यस्तो पनि एउटा केसहरू छ। नभए अब जिल्लामा
जस्तै निसीमै हामीले बनायौँ, रिपोर्ट बनायौँ, त्यहाँ निसीमा प्रायः जस्तो त्यो 17-18 वर्षको छ, नानी बोकेर हिँडेको छ, घरको बिहा गरेर पहिला गएको छ, उसो मेलै त्यो मेलाको बेला बिहा गरिसकेको हुन्छ।
पहिला त्यही त मैले
त्यो सम्बन्ध हुने बेलासम्म राम्रो, त्यसपछि फेरि बलात्कार भन्ने केसहरू पनि आउने छन् त्यो।
अब त्यही त त्यो त अब हामीले त अब त्यो सम्बन्ध यो कुरा चाहिँ अलिकति धेरै ठाउँ उठ्ने गरेका छौँ। अब यो त कानुन बनाउने व्याख्याताहरूले व्याख्या गर्ने कुरो भयो, त्यसको आधारमा हामीले गर्ने, हामी त कानुन जे छ त्यो अनुसार हामीले अब कार्यान्वयन गर्ने निकाय पऱ्यो त्यसरी नै हामी गर्छौँ। र तर भलै चाहिँ अब यो विषय चाहिँ अलिकति व्याख्या गर्नुपर्छ कि भन्ने खालको जन सबैतिर आवाज त उठेको छ नि त, यो कसरी यसलाई गर्ने। अब कस्तो भन्दा अब 10 वर्ष प्रेम हुने, 11 वर्ष कुरा नमिलेपछि बलात्कार हुने भन्ने कुरा पनि सुनिन्छ नि यताकता। हामी कहाँ पनि आएर पहिला कुरा हुने। अब अस्ति पनि हजुरको एउटा के थियो भन्दा अब एउटा यहाँ उसमा सहमतिमै भयो 40-43 वर्षको महिला, 23-24 वर्षको केटा अब भयो, बच्चा पनि 4-5 महिनाको भयो, पछि चाहिँ जबरजस्ती करणी भन्ने आयो। त्यो त हामी त पीडितको पक्ष, अब सरकार त भनेपछि राज्यको निकायहरू त पीडितको पक्ष छौँ, उहाँ जाहेर लिएर हामी जबरजस्ती गर्ने मुद्दा दायर गरिसक्यौँ। त्यसले गर्दा यो विषय त छ। तर कहिलेकाहीँ चाहिँ के छ भन्दाखेरि चाहिँ कहिले कानुनको अनभिज्ञताले त्यो बच्चा बच्चीमा चाहिँ त्यो 20 वर्ष पुगेपछि त्यही कुरा 20 वर्षपछि भयो भने कसैले केही गर्न सकेन, त्यही कुरा 19 वर्ष हुँदा चाहिँ तपाईँको कानुन लाग्ने भयो। त्यसले गर्दा यो हजुरहरूले पनि हजुरहरू मार्फत विद्यालयमा पनि सबै विद्यालयहरूले पनि र अहिले चाहिँ यो पालिका गाउँपालिका नगरपालिकाहरू हुनुहुन्छ त्यसमार्फत जनसचेतना कार्यक्रम चाहिँ चलाउन एकदम जरुरी देखिएको छ।
अर्को कुरो हेर्नुभयो, पहिला पनि हेर्नुभएको थियो, अहिले पनि हेर्नुभएको छ, सुरक्षाको थ्रेट साँच्चै के रहेछ बागलुङमा, कस्तो रहेछ अहिले भन्दा?
अब सुरक्षाको थ्रेट त बागलुङमा कस्तो भन्दा चाहिँ
अलि बढी अलि जोखिम होइन, अलि बढी सतर्क हुनुपर्ने के रहेछ?
अब हामीले अब डिफ्रेन्ट एङ्गलबाट हेरेका छौँ। कहिलेकाहीँ सुरक्षाको कुरा के हुन्छ भन्दा हजुरको सुरक्षा हजुरको समुच्चयमा नै हुने विषय हो कि यो हजुरको। अब खास चाहिँ बाहिर सरसर्ती हेर्दा चाहिँ बागलुङमा सुरक्षाको थ्रेट चाहिँ के हो भन्दा अलि धेरै मेला पर्वहरू पनि हुने, मेला पर्वमा चाहिँ अब परम्परागत हिसाबले चाहिँ अब मदिराहरू खाने, लोकल मदिराहरू खाने र त्यहाँ झगडा भयो भने चाहिँ मान्छे मर्ने क्या।
त्यो म आउँदा आउँदा पोहोर साल पनि गर्ने अनि लडाइँ गरेपछि रक्सी खाएपछि झगडा गर्नै पर्ने, झगडा गरेपछि मान्छे मार्नै पर्ने भन्ने खालको त्यो खालको एउटा चाहिँ त्यो कुरा हामी एकदम अत्यन्तै जानकार छौँ र हामी सचेत छौँ।
फेरि ठुलो ठुलो समूहमा लडाइँ
त्यसले गर्दा हरेक मेलाहरूमा चाहिँ हाम्रो त्यो खालको ड्युटी हामी खटाएका हुन्छौँ। त्यो छ। पर्सि पनि यहाँ ढोरपाटनमा पनि मेला छ, 26-27 गते मेला छ, त्यसमा पनि हाम्रो त्यो खालको तयारी किन भन्दा पहिल्यै त्यो खालको तयारी गरिसकेपछि हुँदैन, हामी कुनै हाल पनि हुन नदिने यसरी भयो, हामी समातिहाल्छौँ, पक्राउ गरिहाल्छौँ। अब त्यो चाहिँ सरसर्ती हेर्दा चाहिँ मेला पर्व र झगडा अलिक झगडालु स्वभाव को एउटा कारण हो। अब अर्को कुराहरू चाहिँ अब इन्टरनल चाहिँ हिसाबले अब यही अब यो यहाँ चाहिँ के छ भन्दा अर्को एउटा चाहिँ हिडन कुरा के छ भन्दा अर्को यहाँ केही गिरोहहरू सञ्चालित छन्। जस्तै मान्छेलाई चाहिँ इन्डियन आर्मीमा भर्ती गराइन्छु भन्ने, बेलायत आर्मीमा भर्ती गराइन्छु भन्ने, ठुलो पैसा लिने, त्यो ग्याङ बनाउने त्यो त हुँदैन। त्यसपछि त्यो हतियारहरू त्यो जुन अस्ति हामी समात्यौँ त्यसको हामीले अनुसन्धान गर्दा के थियो भन्दा त्यो चाहिँ इन्डियन आर्मी जुन बनाउँछु भन्ने हामी त्यो ग्याङ हो भनेर त्यस्तो खालको त्यो खालको पनि एउटा सुरक्षा थ्रेट छ। अर्को त यहाँ अहिले पहिल्यैदेखिको यो परम्परागत चाहिँ पार्टीहरूको बिचको जुन वैमनस्य द्वन्द्व कि अलि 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 नमिठो द्वन्द्व चाहिँ अब पहिला त सबै ठाउँ थियो, अहिले बागलुङमा चाहिँ अहिलेसम्म पनि छ कि त्यो।
टकराव
हामी धेरै अगाडि बढिसक्यो नि त। अब हामी त यो त्यो खालको द्वन्द्व पनि छ। तर अब कस्तो छ भन्दा अब यहाँ चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा बागलुङमा चाहिँ प्रहरीलाई चाहिँ सहयोग गर्ने जुन मानसिकता जुन जनमानस त्यो छ त्यसको चाहिँ हामी एकदम खुलेर गर्छौँ।
जस्तै के छ जस्तै अहिले भनौँ न यहाँबाट अलि अवैध तरिकाले हाइपर फन्ड भनेर पैसा बाहिर गएको छ, अवैध भनौँ न कारोबार मिटर ब्याजहरू त्यस्ताहरू उजुरी छ कि छैन, कतिको छ ती केसहरू कतिको आउँछ तिनीहरू?
त्यो विदेशमा त्यो जुन हाइपर फन्ड क्रिप्टोमा लगानी गर्ने कुरा त अब यहाँभन्दा यहाँका मान्छे धेरै विदेश हुनुहुन्छ नि त, विदेश हुन्छ, विदेशबाट गर्ने।
तर बागलुङको पनि ठुलो पैसा गयो भने चाहिँ हाइपर फन्डमा त क्रिप्टो करेन्सी भन्दा नि हाइपर फन्डमा बढी गयो भन्ने छ। अब यी कसैले म अन्यायमा परेँ भनेर नआइकन तपाईँहरू ट्यागै जाने कुरो पनि भएन, आफ्नो ठाउँबाट त तपाईँहरूले अनुसन्धान गर्नुभयो होला। त्यस्ता जस्तै मलाई यसले ठग्यो भने त्यस्ता केस आएको छ क्या?
त्यति छैन। यो विषयमा चाहिँ अब केन्द्रले अलिक बढी हेर्छ होइन। यहाँ त्योभन्दा नि अब बागलुङमा चाहिँ अर्को एउटा कुरा मिटर ब्याज चाहिँ अलिक कमी देखिन्छ। हामी विभिन्न हिसाबले चाहिँ ऊ के अरे अनुसन्धान गरिरहेको थियौँ। मैले चाहिँ तपाईँ स्पेसली केही मान्छेहरूले मिटर ब्याजको काम गर्ने हुनुहुन्थ्यो। म काम कहाँ पुलिससँग त इन्फर्मेसन हुन्छ, हामीले लिएका थियौँ। मैले उहाँलाई पर्सनल्ली बोलाएर मैले भनेँ, होइन होइन सर भन्नुहुन्थ्यो, होइन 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 कुरा नगर्नुहोस्, तपाईँको बारेमा मलाई सबै कुरा थाहा छ, तपाईँ आजसम्म जे गर्नुभयो गर्नुभयो, अब चाहिँ तपाईँको यो काम गर्नुभयो भने तपाईँलाई मैले छोड्दिनँ, हामी छोड्दैनौँ भनेपछि उहाँले यस्तो गर्नुभयो। मैले पर्सनली सबैलाई बोलाएर तपाईँको यो गर्ने काम अलिअलि गुन्डागर्दी गर्छु हुँ भन्ने मान्छेलाई मैले पहिले बोलाएर तपाईँ आजसम्म जे गर्नु गरौँ तपाईँ सुध्रिनुहोस्। यस मैले तपाईँ मैले बोलाएर अफिसमा बोलाएर मेरो कार्यकर्ता बोलाएर म जुवा खेलाउने मान्छेलाई उसलाई सबैलाई मैले बोलाएर तपाईँले जे गर्नुभयो त अब गर्नुभयो, अब गर्नुभयो भने तपाईँलाई चाहिँ कालले छोड्छ, अब हामी छोड्दैनौँ, मैले छोड्दिनँ, तपाईँ सुध्रिनु।
मौका तपाईँलाई मौका
मैले सबैलाई म मिटर ब्याजी उसलाई सबैलाई मैले बोलाएर भने, मैले बोलाएर भनेपछि उहाँले केही गर्नु भएको छैन।
यस अहिले खासै त्यस्तो छैन। अर्को कुरो नि ठुलो सञ्जाल हजुरले भन्यो, पहाडी क्षेत्र ठुलो यातायातको सञ्जाल, ट्राफिक व्यवस्थापन हजुरले हेर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने।
धन्यवाद। हजुर,
अझ के हुन्छ भने एउटा पिकअप कतै दुर्घटना भयो भने 20 जना मान्छे घाइते, 15 जना मान्छे घाइते भन्ने छ। अब यसले कतिको ट्राफिक व्यवस्थापनको कतिको चुनौती छ?
ट्राफिक व्यवस्था पनि एकदम चुनौती छ। अब अलिअलि त यो विषय हामीले चाहिँ अलिअलि म्यानेज त गरेका छौँ। यो विषयमा अब हजुरले सोधिहाल्नुभयो, हामी चाहिँ कहिलेकाहीँ यसो मिटिङ हुन्छ, मिटिङमा पनि मेयर साहबको आउँदा पनि यो ट्राफिक व्यवस्थाको कुरा आउँछ, सिडिओ साहबको आउँदा त सबै आउँछ। जहाँ चाहिँ तपाईँको अलि अलि प्रबुद्ध वर्गको भयो भने कसरी गर्ने होला भन्ने हुन्छ। अहिले हाल यो हाम्रो मेयर साहब आइसकेपछि यो विषयमा एकदम गम्भीर पनि हुनुहुन्छ। हाम्रो अस्ति मिटिङ पनि भएको थियो सिडिओ साहबको पनि। कस्तो भन्दा अब यसलाई चाहिँ कस्तो हुन्छ, अब यो चाहिँ बागलुङमा यो जुन ट्राफिक चाहिँ साँघुरो भएको कारणले बढी भएको छ। बाहिर चाहिँ तपाईँको योभन्दा बाहिर धेरै बागलुङ छ, वहाँबाट त तपाईँको यहाँ सामान लिन मान्छे लिन सबै आउनु पऱ्यो, त्यो जिपहरू गाडीहरू सबै आउँछ नि, तपाईँको त्यो धुलो हिलो सबै माथि देख्नु भएको छ बाटो, त्यो लिएर आउँदा बागलुङ फोहोर पनि हुने, जाम पनि हुने, सबै बिचमा त हामीले धेरै कारवाही गरेका छौँ। अस्ति तपाईँ सरकारी गाडी पनि तिन चारवटा पऱ्यो, हामी सरकारी गाडी सबैलाई हामी छोडेका छौँ, अब कारवाही गरेका छौँ। यसको लागि चाहिँ अब के भन्दा अब उताबाट आउने गाडीहरूलाई जुन जिपहरू छ यसलाई चाहिँ एउटा राख्ने ठाउँ एउटा निश्चित ठाउँ भयो भने बागलुङको चाहिँ 75% ठिक गर्न सकिन्थ्यो। त्यो विषयमा चाहिँ त्यो बस पार्कमा के के विवाद छ क्यारे होइन, त्यो भयो भने अब केही जे होस् हामी दसैँसम्म चाहिँ एउटा चाहिँ ठाउँ मिलाएर मेरो साथ कुरा भएको एउटा ठाउँ मिलाएर बागलुङलाई चाहिँ त्यसपछि हामी गर्छौँ। त्यसपछि हामीले चाहिँ त्यसपछि अनि सामान कति बेला झार्ने, यो कति बेला गर्ने, यो कति बेला, त्यसपछि हामी नियम कडा नियम ल्याउँछौँ। अहिले कडा नियम ल्याएर के गर्ने, अब तपाईँको एउटा चामल गाडीले हामी रोक्ने भने जिप आएर तपाईँको लाइन लाएर बसेको हुन्छ, त्यो एउटा चामल गाडीले किन रोक्ने, त्यसले गर्दा अलिकति अस्तव्यस्त भएको छ। त्यो हामी त्यो पाटो मिलाइसकेपछि यहाँ अरू मिलाउँछौँ। दसैँसम्म चाहिँ मलाई लाग्छ योभन्दा बेटर 70% बेटर गर्छौँ।
देखिने गरेर छ,
र अर्को कुरा चाहिँ म आइसकेपछि ट्राफिक सहीले पनि अस्ति नै एउटा पत्रकार भेटघाटमा सरहरूले, पत्रकार सरहरूले मतलब सञ्चारकर्मी साथीहरूले उठाउनु भएको थियो, यो ठुल्ठुलो आवाज बनाएर गर्ने, यो त हामीले ल्याएर त्यहाँ ल्याएर राखेका छौँ तपाईँको।
मोडिफाई गर्ने
त्यो चाहिँ हामीले त्यो भएन, हामी मैले थुनिदिन्छु, मैले भनेको छु तपाईँ त्यो कुनै एक्सक्युज हुँदैन। मोटरसाइकल चलाउने त्यो अन्नेसरी आवाज बोलाएर तपाईँ रातिको 11 बजी मान्छेलाई आतङ्कित गर्ने गरी तपाईँ हिँड्न पाइन्छ र? त्यो ठुलो तपाईँको हो नि, गरेको छौँ। अनि अर्को कुरा चाहिँ मैले चाहिँ यो अस्ति यो हजुरको यो टेम्पो, सानो टेम्पो रातो प्लेट छन् जुन, अब तपाईँ रातो प्लेट भयो भने त के हुन्छ भने मान्छेले चाहिँ तपाईँको यो सामान दिएर सामान देखेको त जटिल हुन्छ कि। यदि रातो प्लेट भएको टेम्पोले त्यो त डकुमेन्ट सबै नभए टेम्पोले गएर एउटा दुर्घटना गराइदियो र त्यहाँ ठुलो मतलब मान्छे भयो भने त तपाईँ त्यो 20 वर्ष जेल जानुपर्छ।
त्यो प्राइभेट भयो नि, रातो
त्यसले गर्दा मैले यहाँ ल्याएर राखिदिएको छु, 3-4 दिन यहाँ ल्याएर 4-5 कति छन् हाम्रो जिल्ला प्रहरी कार्यालय 4 दिन हो राखिदिएको छु, त्यो कालो प्लेट गर्नु। ए बाबा उहाँको लागि हो भने यहाँ त कस्तो भन्दा हेलमेट लाउनुहोस् तपाईँको लागि भन्नु हामीले भन्नुपर्ने, यो चाहिँ तपाईँको गलत हुन्छ, तपाईँ भोलि 20 वर्ष जेल जानुपर्छ, त्यतिले गर्दा 20 वर्ष जेल जाने स्थिति हुन्छ नि त, जेल जानुपर्छ। त्यो हामीले गरिदिनु पनि हामीले ल्याएर थुन्नुपर्ने ठिकै। त्यही पनि अब हामीले चाहिँ शान्ति सुरक्षा कायम गर्नको लागि अब यो त हाम्रो राज्यले खटाएको कुरा हो नि त, त्यसले गर्दा उहाँले बुझे पनि नबुझे पनि यो हामीले गर्नुपर्छ, हामी गरिरहेको
के छ। अब नागरिक पनि त बिना वर्दीकै प्रहरी हो भन्छ होइन, सहयोग छ पाउनुहुन्छ
छौँ। एकदम मैले अघि पनि भनिसकेँ। अब यो बागलुङको चाहिँ अब यो बागलुङ भने बेल्टै, यो बेल्ट चाहिँ यो प्रहरीलाई अत्यन्त माया गर्ने, एकदम रेस्पेक्ट पनि गर्ने र सूचना पनि दिने हो। तर मैले चाहिँ अब अनेस्टली भन्दा पब्लिक लेभलबाट चाहिँ त्यति धेरै सूचना त मैले पाएको छैन हेर्नुहोस् होइन। मैले अनेस्टली भन्नुपर्छ बागलुङको जनताबाट मैले धेरैपटक भने पनि अस्ति एउटा एफएम पनि मैले भनेको थिएँ, मेरो नम्बर सबैलाई थाहा पनि छ, मैले अहिले दिन्छु पनि नम्बर। त्यसले गर्दा अब यो प्रहरी सुरक्षा भन्ने कुरा चाहिँ के हो भन्दा यो सबैभन्दा इन्फर्मेसन जुन सूचना नै महत्त्वपूर्ण कुरा हो कि। त्यसले गर्दा अब यो अब अलिकति सूचना अब चाहिँ टेलिभिजनहरू असर गरी अलिक सूचना चाहिँ
होइन, हजुर पनि जोड्नुभयो नि, हजुरले जोड्नुभयो। सुरक्षा भने यहाँ 20 जना प्रहरी राखेर होइन, सुरक्षा चाहिँ अनुभूति गर्ने होइन।
त्यही हो,
हजुर पनि भन्नु, तपाईँले पनि मैले डाङ डुङ गरेर मान्छे धेरै राखेर सुरक्षा हुँदैन, त्यो मान्छेले पब्लिकले नागरिकले म सुरक्षित छु भनेर अनुभूति गराउने नै हो त सुरक्षा होइन।
एक्ज्याक्टली त्यति हो। मैले
त्यो हुँदा त्यसको लागि नागरिकले पनि प्रहरीसँग सपोर्ट गर्नु पर्यो।
पऱ्यो मैले त्यही भने अब हामीले राति 15 जना पुलिस, 15-20 जना पुलिस हाम्रो खटेकै छ नि, नभए 4 जना पुलिस राख्ने चोक चोकमा राखेर भयो त्यो मोटरसाइकल चलाएको अलिकति लामो कपाल पाले मान्छे, हाम्रो के लामो कपाल पाले मान्छे खराब हुन्छ र?
हल्ला गरेर त
त्यो हो नि त, लामो कपाल पाल्ने मान्छे खराब हुने होइन नि त। हाम्रो के छ भन्दा लामो कपाल पाल्यो, अलिक तपाईँको जिन प्यान्ट लायो, अलिक त्यस्तै खालको जुत्ता लगायो भने यो खराब हो भने त्यो होइन नि त। उसको सबै स्टडी गर्नुपर्छ। अहिले तपाईँको राम्रो सर्ट प्यान्ट लाएर कोट लाएर चाहिँ अपराध गर्ने मान्छे बढ्या, कोट प्यान्ट लाउने भित्र जुवा खेलाउने हुन्छ, त्यसरी ड्रग सप्लाई गर्ने हुन्छ, सुन सप्लाई गर्ने हुन्छ। त्यसले गर्दा हाम्रो चाहिँ सुरक्षाको तपाईँको त्यो उनै फरक भइसक्यो कि, अब डेफिनेसनै फरक भइसक्यो कि। त्यसले गर्दा
सुरक्षा देखाउने होइन, अनुभूति गर्ने नागरिकले हो।
अनुभव मैले भने यो सुरक्षा त फिल गर्ने कुरा हो कि। म यहाँको बागलुङवासीले चाहिँ पुलिस छ केही पऱ्यो भने चाहिँ हामीलाई पुलिसले गर्छ भन्ने कुरा तपाईँ मैले भने मैले तपाईँ राति अस्ति नै उद्योग वाणिज्य सङ्घमा एउटा कार्यक्रममा अध्यक्षज्यूले भन्नुभएको थियो, हामीले अब बाहिरी सामान राख्ने हुने स्थिति भइसक्यो, हामीले त्यति ढोक्क छौँ भन्नुभयो। त्यो खालको अनुभूति गराउने त मैले त के भन्दा माग्ने मान्छेले पनि कोही मान्छे माग्न आउँछ, माग्न बस्न पाउनुपर्छ भने पनि माग्न पाउनु नपाउने उसको कहाँ बसेर पाउने उसको कुरा हो, त्यो कानुनले डेफिन गर्छ। तर उसले माग्न पाउनुपर्छ, त्यसले सुरक्षित साथ माग्न पाउनु पऱ्यो नि त। अनि मागेको तपाईँको त्यही पनि तपाईँ लुट्ने हुन्छ। मेरो चाहिँ के भन्दा हाम्रो सिद्धान्त के भन्दा इभन माग्ने सबभन्दा त माग्ने मान्छे
मागेर खाएर त सबै केही नसकेपछि माग्न जान्छ हो।
माग्न जाने त हो नि, माग्ने मान्छेले पनि सुरक्षित म सुरक्षित छु भनेर माग्न पाउनु पर्यो
समन्वय चाहिँ छ हजुर म्याग्दी पर्वत बागलुङसँग एकदम
होइन। एकदम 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 होइन, यहाँ त सबै हाम्रो राम्रो छ। यहाँ अब शिव साहब देख्नु भएको छ, शिव साहबलाई पनि एकदम अब यङ इनर्जेटिक सबै हुनुहुन्छ। जिल्लाको अब फेरि पार्टीका अध्यक्ष अब हिरा केसी, सभापति जित बस्नेत लगायत माओवादीको बलावती मेम्बर सबै त पहिलेदेखि चिनेको भयो। अत्यन्तै कहिले पनि उहाँले चाहिँ तपाईँको हरेक कुरा सपोर्ट छ कि सपोर्ट छ। अब बसन्त, अब मेयर साहब बसन्त, उपमेयर हाम्रो राजु खड्काजी, एकदम यङ टिम छ होइन।
राजुजी
हाम्रो त काम गर्न एकदम
सबै टिम मिल्ने भने अब तपाईँ पनि यहाँ सुरक्षा गरेर भनौँ केही गर्न आउनुभयो, उहाँहरू पनि केही गर्न आउनुभएको, सबै मिल्ने भने जस राम्रो हुन्छ।
होइन। यो त्यही त हजुर मैले भने अब यो त राज्यले हामीलाई दिएको जिम्मेवारी हो होइन। हजुरहरू पनि चौथो अङ्गलाई यो राज्यले दिएको जिम्मेवारी छ नि। मेयर साहबहरूलाई उहाँ एउटा फरक ढङ्गबाट जिम्मेवारी दियो, सिउडे साहबलाई फरक ढङ्गबाट जिम्मेवारी दियो, नेपाल पुलिसको मलाई फरक ढङ्गबाट जिम्मेवारी दियो, आर्मीलाई फरक ढङ्गबाट दियो, अरू अरू सबैलाई जिम्मेवारी, सबैको जिम्मेवारी छ नि।
सबैको जिम्मेवारी के हो भन्दा चाहिँ तपाईँको यहाँ यो राम्रो गर्ने, बागलुङ राम्रो गर्ने, सुरक्षित बनाउने, विकास गर्ने, यही होइन हजुरको। यो गर्दा सबैको हाम्रो एउटै कुरा हो भनेपछि त हामी सबै मिलेर गर्दा त राम्रो हुने भइहाल्यो।
व्यस्त हुनुहुन्थ्यो, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद। अब यहाँले पनि जुन मलाई चाहिँ यो आएर चाहिँ हाम्रो यो मेरो र जिल्ला प्रहरी कार्यालयको हाम्रो यो हामीले गरिरहेको काम कारवाही कार्ययोजना चाहिँ अब सबै यो पब्लिक जनसमुदाय दर्शकहरू भन्छ होइन, दर्शकहरू समक्ष राख्ने यो अत्यन्त महत्त्वपूर्ण मौका दिनुभयो। यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु धौलागिरी परिवार सबैलाई। र मैले अघि पनि भने अब यो हामीलाई केही कुराहरू बाँकी पनि छन्, यो जिल्लामा केही कुरा बाँकी पनि छन्। मैले भने सबैभन्दा सुरक्षा भन्ने कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। किन हो भन्दा हाम्रो बच्चा बच्ची स्कुल गएका हुन्छन्, स्कुल गएर चाहिँ त्यो बच्चा बच्ची सुरक्षित बेलुका 5 बजी आउँछन् भन्ने कुराको हामीलाई ग्यारेन्टी लगायत सबै कुरा, एउटा पसलेले चाहिँ मेरो राति सामान चोरिन्न भन्ने ग्यारेन्टी, यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। यसको लागि हामी सबै लागिरहेछौँ। हामी पनि हाम्रो जिल्ला प्रहरी कार्यालय परिवार लागेको छ। यसको लागि हामीलाई केही भयो भने सूचना दिनुहोस्। अनि केही गलत काम भयो, केही जुवा कतै जुवा भएको छ, कतै केही भएको छ भने मेरो 9857 05555 नम्बर पनि सजिलो छ, यसमा दिनुहोस्, 100मा दिनुहोस्, अथवा कसैलाई गोप्य कुरा भन्नुभयो भने म आफूलाई दिनुहोस्, म आफूलाई दिनुहोस्, म सबै गोप्य राख्छु। मलाई पहिला पनि एउटा जुवाको पनि दिनुभयो, त्यो हामी छापा छ, त्यस्तो हामीलाई दिनुहोस्। त्यसमा त्यही सूचना मात्रै भयो भने हामी यहाँहरूसँग आभारी हुन्छौँ। हस्, धन्यवाद, नमस्कार।
पक्कै पनि हजुरको कार्यकालमा भन्यो नि अनुभूति गर्नेछन् होइन, सुरक्षाको अनुभूति गर्ने कोसिस गर्नुहोला।
हजुर हजुर,
व्यस्त समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा बागलुङ जिल्लाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक दयानिधि ज्ञवालीसँग समग्र जिल्लाको सुरक्षासँग कुराकानी जोडिएर कुराकानी गरेका थियौँ। अर्को साता अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।